यो दियाला भाउजू हाट सबै उपस्थित हुनुभएका महानुभावहरू, मेरा साथीभाइ दाजुभाइहरू, र यो दियाला भाउजू हाट हामीले पहिला सुरु गरेको श्याम भाइ, विलियम सर, यो सबै दियाला भाउजू गरौँ भन्नेमा चाहिँ सबैभन्दा उत्सुक व्यक्ति हाम्रा भूतपूर्व प्रधान शिक्षक युद्धवीरका प्रदीपको नाम लिएन भने अधुरो हुन्छ। र यो दियाला भाउजू हाट त्यसै इन्टरटेनमेन्ट गर्ने हाट मात्रै हामीले सम्झिनु हुँदैन। दियाला भाउजूको हाट मेरो बाउको पालामा पनि थियो। मेरो बाउले 42 सालको लडाइँ लडेको अङ्ग्रेजको भनेपछि 100 वर्ष त त्यसै नाग्यो, 100 वर्ष नाग्यो। एचएम सरहरूको पालामा पनि थियो, हाइमन आचार्य किराँतको पालामा पनि थियो यो हाट। र यो दियाला भाउजू किन भयो यसको विषयमा विभिन्न किंवदन्तीहरू छ। तर मेरो विचारमा गोर्खा जातिको हाट भर्ने काम, सानो सानो व्यापार बन्द गर्ने काम आइमाईहरूले, आइमाई दिदीबहिनी मुक्त यस्तै हो, लिम्बूको आइमाई भनिहाल्यो, सरी, चेलीबेटीहरूले गर्ने गर्थ्यो। यो इतिहासमा पाइन्छ, देखिन्छ। र मारुनी नाच अहिलेको होइन, यो मारुनी नाच पनि खेलाइची पनि होइन। यो आयो दुई चार सीतारामको पिरती छुटो देशै अँध्यारो, त्यति मात्रै होइन। यो सम्पूर्ण गोर्खा जातिको संस्कार संस्कृति बोक्ने नाच हो। अरू राई, लिम्बू, गुरुङ, मगर सबैको आफ्नो आफ्नो छ, जात जातको छ, तर सम्पूर्ण गोर्खा जातिलाई समेटेर हामीलाई बचाइराख्ने संस्कृति यही मारुनी नाच हो। यसको संरक्षण गर्नु हामीलाई त्यति नै जरुरी छ जति हामी डेली भात खान्छौँ बाँच्नको निम्ति। नत्र यो गोर्खा जाति एक दिन यो देशमा अर्काको संस्कृतिमा विलय भएर जान्छ। आफ्नो संस्कार संस्कृति सकेर विलय भएको चाहिँ मैले आफ्नो जातै हराएको चाहिँ मैले आफ्नो आँखाले देखेको छु। मैले कथा लामो हुन्छ, मेरो मिसेसको ट्रिटमेन्ट गराउनु दिल्ली जाँदा, हार्टको ट्रिटमेन्ट गराउनु जाँदा लिम्बू नै रहेछ सुब्बा। भाइ के हो, के थरियो? म सुब्बा हो भने, भाइ मै पनि सुब्बा हो, तर के गर्नु, म सुब्बा भन्ने मेरोमा केही पनि छैन। भोलि छोराको बिहा छ, घोडीमा चढ्नुपर्छ, सेरा लाउनुपर्छ, अन्त त्यो लिम्बू बस्यो र। त्यसरी नै हामी अर्काको संस्कार संस्कृतिमा विलय नहुनु हो भने एक मुष्ट भएर यो मारुनी नाचलाई बचाएर राख्नुपर्छ। यो एउटा हाम्रो कवच हो, कवच। बाँकी हाम्रोमा के छ, हामी सकिसकेको छौँ र यो एउटा कवच हो, यसलाई बचाएर राख्नुपर्छ। यो विषयमा डिस्कस गर्नु पर्यो भने दिन जान्छ। म जान्ने भएको होइन, तर मैले धेरै सोधेको छु, खोजेको छु, यो के हो, कसरी भयो, मारुनी के हो, मादलको ढुङ्ग्रो के को हुन्छ, ढटुवारे को हो, यो विषयवस्तुहरू पनि छ। र अलिअलि पुरा होइन, एमएम गुरुङज्यूले बिर्सिएका संस्कृति भन्ने होला सायद किताब, एउटा सानो किताबमा उहाँले धेरै कुरो लेखिदिनु भएको छ। त्यसलाई हामीले खोजेर लैजानु अति आवश्यक छ। यसैले गर्दा आज म धेरै केही भन्न चाहन्न। र यो हाम्रो कवच हो, गोर्खा जातिको कवच हो। नत्र भने हामी त सबै बिर्सिसक्यौँ त, सबै बिर्स्यौँ हामी। अब अहिले पोलिटिक्सको कुरा नगर्नु भन्छ, तर अहिले तलकोहरू आएर जेन्ट्रिफिकेसन भन्छ अङ्ग्रेजीमा, धेरै पैसा भएकोहरूले अरू जातिले हाम्रो जमिन किनेर आएर बस्दैछ, त्यो जेन्ट्रिफिकेसन हुँदैछ। र एक दिन उहाँहरूकै संस्कृतिमा हामी विलय भएर जान्छौँ। देखाउने कुरो त केही पनि छैन हाम्रो, के छ हाम्रोमा देखाउने? यसले गर्दाखेरि यसलाई बचाएर राख्नुको लागि म मेरा भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई लजाउनु हुँदैन मारुनी हेट कहाँ भनेर। अनि यसको अर्को पाटो पनि छ। अर्को पाटो के छ भने म राजस्थान जाँदाखेरि गभर्मेन्ट अफ राजस्थानले हामी काउन्सिलर हुँदा बोलाएको थियो, मादल बाहेक जम्मै छ तल। त्यो तानापुल्टुङ नौमती बाजा, कर्नाल, त्यो के तुरै यस्तो बजाउने सनै, एभ्रिथिङ छ। र हाम्रो संस्कार राजस्थानले चोरेर लगेको हुनसक्छ संस्कृति। दौरा सुरुवाल उनीहरूले पनि लाउँछ, दौरा अलिक छोटो, सुरुवाल अलिक फुकेको, र यो के हो, यो विषयमा पनि खोज गर्नु अति आवश्यक रहेको छ। यसले गर्दाखेरि हाम्रो भाइ बहिनीहरू तयारी भएर खोज्नुपर्छ। ए, यो मारुनी मादलले को नाच्छ? पढेको केटाहरू, स्वर्गवासी तारामणि सुब्बा एक समयको हाम्रो मारुनी थियो, मारुनी पढेको केटा, त्यति बेला स्कुल फाइनल गरेको केटा मारुनी नाच्यो। र मारुनीमा तागत हुँदैन भन्ने गणेश धारामा मादल फुटेको देखेको छु मैले, शक्ति हुन्छ। र त्यो गणेश धारामा मादल फुटेको साथीहरू पनि डाली कताको हो, हामी सक्दैनौँ रहेछ यिनीहरूसँग, अब हामी जानुपर्छ भनेर फर्केको पनि देखेको छु। अब त्यो मादल चाहिँ पुरानो थोत्रे मादल होइन, नयाँ मादल फुटेको देखेको छु। र मारुनीहरू त्यति बेला, जति बेला मारुनीहरू मादलहरू आउँथ्यो त्यति बेला मारुनीहरू लड्थ्यो पनि अरे। र यसले गर्दाखेरि यसलाई हामीले जोगाइराख्नु अति आवश्यक भएकोले गर्दा म आह्वान गर्छु मेरा युवा युवती भाइ बहिनीहरूलाई यसको लागि अघि बढ्नुपर्छ। यो हाम्रो जातिको कवचलाई बचाइराख्नुको लागि अघि बढ्नुपर्छ भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.